मेरो भोट केपि ओलीलाई, मेरो भोट केपि ओलीलाई, मेरो भोट केपि ओलीलाई है। अब दमकबाट आन्दोलनमा गएँ होइन, दमकबाट म आन्दोलनमा गएँ। किन गएँ? देशको मायाले गएँ। कसैले पनि भने होइन तै जानुपर्छ, ओइ दिया त जा, दिया त जा भनेर मलाई कसैले भनेको थिएन होइन, कसैले भनेको थिएन। मेरो भोट केपि ओलीको सबै कार्यकर्तालाई, लु जा खा, तिमीहरू खा, खानुहोस्, सरी खानुहोस्, खानुहोस् ल। त्यत्रो खुन खानुभयो, अब हाम्रो भोट खानुहोस् होइन। खुन खानुभयो, भोट खानुहोस्, बाछा खानुहोस्, हामीलाई खानुहोस्, सत्तामा रहनुहोस् होइन, अझै अराजकता गर्नुहोस्, अझै अबको त्यो 5 वर्षपछि, 5 वर्षमा 5वटै प्रधानमन्त्री हामीले देख्न पाऊ होइन, हामीलाई त इन्टरटेनमेन्ट हुन्छ नि त। यसरी अब झापा छोडेर म जस्तो विद्यार्थी होइन, कक्षा 12 पढ्दै गरेको झापा छोडेर काठमाडौँ आउनु पर्यो, रोजगारको अवसर छैन होइन। अब 12 पछि के गर्ने भन्दा पासपोर्ट हातमा थमाइदिनुहुन्छ, विदेश जाने हो। भोट खाऊ न तिमीहरू, खाऊ न। अनि कार्यकर्ताहरू, एमालेको कार्यकर्ताहरू, मानवता भन्ने चिज छैन क्या। के भन्छन् भने अझै पनि भोट सूर्यलाई। कुन नैतिकताले दिन्छ क्या सूर्यलाई भोट हाल्न? कुन नैतिकताले दिन्छ? दमकमा पहिलो गोली चल्दाखेरि एउटा दाईको खुट्टामा लागेको थियो, त्यो दाई मेरै छेउमा ढल्नु भएको थियो क्या, मेरै छेउमा ढल्नु भएको थियो। अनि अहिले सुन्दाखेरि जेन्जीहरूले, जेन्जी नै, हामी त जेन्जी, अब जेन्जी नै भनौँ न, जेन्जी रिभोल्युसन त नि त। अहिले सुन्दाखेरि चाहिँ जेन्जीहरूले त्यत्तिकै गरे, अर्काको हाइवेमा गरे अरे। म कुनै हाइवेमा गएको थिइनँ, म त देशको मायाले गएको थिएँ नि त। त्यसरी गोली चल्छ, त्यो दाइको खुट्टामा लाग्छ होइन, गोली चल्दाखेरि यताउता यताउता हुन्छ, सिलिन्डर पड्केर झन्डै म पनि गएको हो क्या त्यो पुलिस थानामा। त्यस्तो हुन्छ भने कसरी थाहा थियो त? भोट खाऊ न तिमीहरू, भोट खाऊ। अझै पनि कुन नैतिकताले तिमीहरू भोट माग्छौ क्या? एउटा सिट पनि नजित्नु भने क्या तिमीहरू नउठ्नु पनि पर्ने हो क्या। तिमीहरूलाई कार्यकर्ता नि फेरि अझै पनि हुन्छ नि त्यो विद्यार्थी सङ्घको त्यो अनेरा बेसी भन्ने छ मल्टिपल क्याम्पसमा, त्यहाँको दाईहरू मलाई यस्तो राम्रो लाग्थ्यो होइन पहिला पहिला, कस्तो दामी लिडिङ गरेको, तर अहिले आएर हेर्दाखेरि एमालेका रहेछन् होइन। अनि एमालेका भयो नि त्यो हुन्छ नि मानव, एमालेकोहरूको मानवता नै छैन जस्तो लाग्छ क्या मलाई चाहिँ। मानवता थियो भने कसरी त्यस्तासँग बस्न सक्छन्? केपि ओली, खड्ग प्रसाद शर्मा ओली, सरी खड्ग प्रसाद शर्मा ओली, सुन्नुहोस् है, हजुरबाको उमेरको हुनुहुन्छ तपाईँ, अलिकति मानवता छ भने चुप लागेर कालकोठरीमा बस्नुहोस् होइन। अब तपाईँको कति छ आयु होइन, अब भगवान्ले कति लेखिदिनु भएको छ थाहा छैन, जति छ जेलमा बस्नुहोस्। त चाहिएन क्या, चाहिएन। मान्छे यस्तो पीडामा छौँ नि, म यस्तो पीडामा छु नि होइन, अझै पनि त्यही एमाले सरकार जिन्दाबाद। यी साला त्यत्रो मारेर पनि है, त्यत्रो मारेर पनि मैले केही गरेको छैन, अझ ग्यासको सिलिन्डर दिन्छु अरे, ग्यास नपाएर इन्डक्सन किनेको, त्यही पनि झापाको मान्छे काठमाडौँमा आएर पस्नु पनि बाध्यता छ। मम्मी बाबा फुपू सब विदेशमा हुनुहुन्छ, खोइ त रोजगारी होइन। अनि फेरि भोट तिमीलाई दिनु, खाऊ मेरो भोट खाऊ लु, मलाई नि खाइदेऊ।